नेपाल विद्युत प्राधिकरणले कास्कीको पोखरा लेखनाथ महानगरपालिकामा रहेको बेगनास तालमा नेपालकै पहिलो पम्प स्टोरेज जलविद्युत आयोजना निर्माण गर्ने योजना अघि सारेको छ। प्राधिकरणले गरेको प्रारम्भिक अध्ययनमा लेखनाथको सुन्दरडाँडा स्थित बेगनासको पानी रूपा तालमा खसालेर करिब 100 देखि 300 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखा। तामाकोशी जलविद्युत आयोजना निर्माणपछि पनि पिक आवरको विद्युत मागलाई पूरा गर्न नसक्ने भएपछि पिक स्टोरेज निर्माण योजना अगाडि सारिएको प्राधिकरणले बताएको छ। घिसिङका अनुसार बेगनास र रूपा तालबीचमा रहेको 47 मिटर प्राकृतिक हेडलाई प्रयोग गरी आयोजना निर्माण गरिनेछ। घिसिङले भने, रूपामा जम्मा भएको पानीलाई राति अफ आवरमा पम्प गरी पुनः बेगनास तालमै खसालिने। रूपामा खसालिएको पानी पुनः बेगनासमा फर्काइने हुनाले यसले दुवै तालको अहिलेको अवस्था र सौन्दर्यलाई कुनै असर नपार्ने प्राधिकरणका प्रमुख घिसिङको दावी छ। कार्यकारी निर्देशक घिसिङले केही दिनअघि प्राधिकरण उत्पादन निर्देशनालयका उपकार्यकारी निर्देशक हरराज न्यौपाने, तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक प्रदीप कुमार थिके सहितको प्राविधिक टोली लिएर आयोजनाको स्थलगत सम्भाव्यता अध्ययन गरेका थिए। अहिले यो टोली आयोजनाको प्रारम्भिक सम्भाव्यता अध्ययनमा जुटेको छ। केही वर्षअघि काठमाडौँ विश्वविद्यालयको सिभिल तथा जियोमेटिक्स विभागका प्राध्यापक डाक्टर रमेश कुमार मास्के नेतृत्वको टोलीले गरेको अध्ययनले बेगनास रूपा पम्प स्टोरेज जलविद्युत आयोजना 100 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखाएको थियो। अध्ययनका अनुसार आयोजनाबाट पिक आवरका 5 घण्टा 100 मेगावाट विद्युत उत्पादन गर्न सकिनेछ। साथै विद्युत उत्पादनपछि रूपा तालमा जम्मा भएको पानी फेरि बेगनासमा फर्काउन पम्प चलाउन करिब 125 मेगावाट विद्युत आवश्यक पर्नेछ। यस्तै नयाँ नयाँ समाचार, मनोरञ्जन तथा सत्य तथ्यको जानकारीका लागि हाम्रो युट्युब च्यानल डीके प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।